आजको वचन ख्रीष्ट येशू बिनाको विश्वास, ख्रीष्ट येशू बिनाको मण्डली, ख्रीष्ट येशू बिनाको धर्म, ख्रीष्ट येशू बिनाको दान, ख्रीष्ट येशू बिनाको सेवा सार्थक छैन। यो हामीले जान्न बुझ्न आवश्यकता छ। यहाँ ख्रीष्ट येशूको पुनरुत्थान भएको थिएन भने, ख्रीष्ट येशू मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नु भएको थिएन भने यो पनि एउटा साधारण धर्म मात्रै हुने थियो। यो अत्यन्त महत्व किन छ त भन्दाखेरि ख्रीष्ट येशू मृत्युबाट तेस्रो दिनमा त्यही शरीरमा बौरी उठ्नुभयो। अनि बौरी उठ्नु भएका कारणले गर्दा ख्रीष्टमा मर्नेहरू फेरि पुनरुत्थान कसरी हुन्छ त भन्ने कुरा धेरैको जिज्ञासा थियो, धेरैको यो बुझ्नै पर्ने कुरा थियो, धेरै अग्रज धार्मिकताका त्यहाँका सिद्धान्तका ज्ञानी मनी व्यक्तिहरूले। तर लाजरसको पुनरुत्थानलाई हेरेर लाखौं मानिसले यो अनुभव गरे, हो रहेछ यो कुरा चाहिँ भनेर। यो अचम्मको कुरा छ। हेर्नुहोस् त, मरेकाहरूलाई बिउताउने र जीवन दिने म नै हुँ, मलाई विश्वास गर्ने जोसुकै होस् मर्यो पनि बाँच्नेछ। मलाई विश्वास गरेर बाँचेपछि ऊ फेरि कहिल्यै पनि मर्ने छैन। के तिमी यो कुरा विश्वास गर्छौ? यो निकोदेमससँग लाजरसको बारेमा चेलाहरू थुप्रै मान्छेसँग उहाँले कुरा गरिरहनु भएको थियो। अनि येशूले तिनलाई भन्नुभयो, सुनेका कुरामा ध्यान द्याऊ। जुन पाथीले अरूलाई भरेर दिन्छौ त्यही पाथीले तिमीलाई पनि भरेर दिइनेछ, अझ धेरै पनि दिइनेछ। धरतीमा त यस्तो एउटा खुसी हुने आनन्दको कुरा दिनु हुँदो रहेछ परमेश्वरले, रमाहटको एउटा आनन्दको कुरा दिनु हुँदो रहेछ भने त्यो ठाउँ त अझै यस्तो रमाहटको कुरा छ कि यो पृथ्वीमा जति तिमी त्यो पक्रिन्छौ, जति धेरै विश्वासमा तिमी बलियो हुन्छौ र निश्चित नयाँ जन्मको अनुभव गरेर जब तिमी तयारी हुन्छौ त्यतिखेर तिम्रो लागि अनन्त जीवन निश्चित छ भन्ने कुरा तिमीले थाहा पाउनेछौ। अनन्त जीवन हुन्छ त तिम्रो? तिमी के स्वर्ग जान सक्छौ त भनेर कतिजनालाई सोद्धा, खोइ पास्टर बाबु विश्वास चाहिँ गरेको हो, जान्छौ कि जाँदैनौ कि, एउटा आशा चाहिँ छ, निश्चितै छैन। निश्चित हुन जरुर छ। हेर्नुहोस्, आज हामी अग्रपंक्तिमा रहेको सेवा गरिरहेको व्यक्तिहरूले पनि नयाँ जीवन हामीले पायौँ कि पायौँ न? अनन्त जीवन पक्र्यौं साँच्चै हो। नयाँ जन्म नपाएको व्यक्ति त परमेश्वरको राज्यमा प्रवेश गर्न होइन, ऊ यो चाहिँ परमेश्वरको राज्य भनेर हेर्न पनि पाउँदैन भनिएको छ। हामी ठट्टा गर्नु हुँदैन, खेलाँची गर्नु हुँदैन। हामी परमेश्वरको कुरा मत्ती 7:21 मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा जाँदैनन्। धेरैजनाले प्रभु प्रभु भन्छन्, हुरुक्कै गर्छन्, रुन्छन्, कराउँछन्, हरेक किसिम गर्छन्, लडीबडी गर्छन्। 2-3 किलोमिटर त खुट्टा यो घोडा र कुइनाले हिँड्नेहरू पनि रहेछन् धर्मको नाउँमा। त्यस्तो भुकुन्डी खेलेर धर्मको नाउँमा एकदम नाङ्गो मुडुलो भएर 2 किलोमिटर चाहिँ यस्तो भकुन्डी खेल्दै खेल्दै गएको पनि मैले देखेँ। प्रभु भन्छन् उनीहरूले, तर मलाई प्रभु प्रभु भन्नेहरू धेरै हुन्छन्, तिनीहरूले अनन्त जीवन भेट्टाएका हुँदैनन्। किनभने अनन्त जीवन भेट्टाउनका निम्ति नयाँ गरी जन्मिनुपर्छ, पुरानो मनुष्यत्वलाई छोड्नुपर्छ भनेर शास्त्रमा उल्लेख भएको स्पष्ट गरी लेखिएको। येशूले के भन्नुभएछ यहाँ? पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? मेरा आदरणीय मित्र, तपाईँले सुनिरहँदा धेरै मान्छे हाम्रा बीचबाट मरेर गइरहेछन् त यो धरतीबाट। अनि धेरैले प्रश्न गर्छन्, ओहो पास्टरजी, तपाईँको साथी पास्टर त मरेछ नि त, तपाईँको साथी, तपाईँको विश्वासी चर्चको प्रचारक त मरेछ नि त भनेर धेरैले मलाई यसपालि प्रश्न गर्नुभयो। मरेको होइन मेरा मित्र, ऊ चाहिँ सरेको हो, उसले अनन्त जीवन पाएको छ। उनीहरू जीवनभित्र भित्रिएका छन्। यदि तपाईँले विश्वास गर्नुभयो भने जीवन पाउनुहुनेछ। विश्वास गर्न तपाईँ तयारी हुनुहुन्छ भने तपाईँले आफ्नो दाहिने हात तपाईँको छातीमा राखेर, हे स्वर्गका परमेश्वर, तपाईँलाई म ग्रहण गर्छु, मलाई जीवन दिनुहोस्, मलाई तपाईँलाई अनुभव गर्न दिनुहोस् भनेर यदि तपाईँले यसै गरी स्वीकार गर्नुभयो भने तपाईँ जहाँ कहीँ भए पनि प्रभु येशू ख्रीष्ट तपाईँको चरणमा आउन चाहनुहुन्छ र आउनुहुनेछ र तपाईँ र तपाईँको परिवारमा अचम्म तरिकाको नयाँ अनुभव परमेश्वरले दिनुहुनेछ। मेरा मित्र, तपाईँले मलाई सुनिरहँदा मलाई विश्वास गरेर बाँचेपछि ऊ फेरि कहिल्यै पनि मर्ने छैन। के तिमी यो कुरा विश्वास गर्छौ? यो येशू ख्रीष्टले भनेको सत्य कुरा छ। यूहन्ना 11:25-26, मैले अनुभव गरेको छु, मैले अनन्त जीवनलाई पक्रिएको छु, किनभने पुरानो पाप स्वभावका कुराहरू मैले त्यागेको छु।
लोभको आत्माहरू मैले निकालेको छु, लालसाको आत्मा निकालेको छु, अविश्वासका कुराहरूलाई छोडेर विश्वासतिर लम्किएको छु। मैले जे गरिरहेको छु प्रभु तपाई होइदिनुहोस् भनेर ख्रीष्टको नाउँमा ख्रीष्ट येशूलाई अगाडि राखेर बिहानदेखि बेलुकासम्म म गरिरहन्छु। अध्ययन गर्दा, लेख्दा, बोल्दा, खाना खाँदा, बाहिर जाँदा, भित्र आउँदा, जति पनि काम गर्दा ख्रीष्टलाई अगाडि राखेर उहाँको वचन अनुसार सिरोपर गरेर काम गरिरहेको छु। यही कारण मैले अनन्त जीवनलाई पक्रिएको छु र हामी हरेकले अनन्त जीवन पक्रिनुपर्छ। एक दिन हिँड्दै जानुहुँदा येशूले जन्मैदेखिको अन्धोलाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, गुरुज्यू, कसको पापले गर्दा यो मान्छे जन्मैको अन्धो भएको हो? आमा बाबुको पापले गर्दा हो कि उसको आफ्नै पापले गर्दा? एउटा महत्वपूर्ण कुरा ख्रीष्टले यसमा गर्दै हुनुहुन्छ। त्यहाँ एउटा दृष्टिविहीन व्यक्ति छ, अनि त्यो दृष्टिविहीन व्यक्तिको बारेमा चाहिँ चेलाहरूले ख्रीष्टलाई सोध्दैछन्, के यसका आमा बाबुले पाप गरेर यो अन्धो भएको हो कि यसले आफैले पाप गरेर यो अन्धो छ भनेर सोधेका छन्। त्यतिखेर येशूले भन्नुभयो, उसको आफ्नै पापले गर्दा पनि होइन, उसका आमा बाबुका पापले गर्दा पनि होइन, तर परमेश्वरको काम उसमा देखियोस् भनेर नै ऊ अन्धो भएको हो। हामीले यो छुट्याउनु अथवा थाहा पाउन आवश्यक रहेछ। मानिस कसरी बिमारी हुँदो रहेछ, कसरी दृष्टिविहीन हुँदो रहेछ, किन त्यस्तो हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। यो त दृष्टिविहीन मान्छे हो, अन्धो मान्छे हो, यसको त यो पापी हो भनेर हामी तिरस्कार गरिरहन्थ्यौं वैदिकमा हुँदाखेरि। यो गलत रहेछ, त्यो होइन रहेछ। अनि आमा बाबुका पापका कारणले पनि त्यस्तो हुँदो रहेनछ। तर तपाई र ममा कमजोरी हुनको पछाडि पनि त्यहाँ परमेश्वरको महिमाका निमित्त पो रहेछ त। परमेश्वरले आफ्नो उद्देश्य पूरा गर्नका निम्ति पो काम गर्नु हुँदो रहेछ त। परमेश्वर कस्तो हुनुहुँदो रहेछ, कति प्रेम र दयाको सागर हुनुहुँदो रहेछ। तपाईले विचार गर्नुहोस् त। दिनको उज्यालो छँदा नै मलाई पठाउनु हुनेको काम हामीले गर्नुपर्छ। अँध्यारो भएपछि कसैले पनि काम गर्न सक्दैन। बेला यही हो। उहाँमा भरोसा हामीले गर्यौं भने प्रशस्त हामीले आशिष पाउन सक्छौं मेरा मित्र। हवस् त मित्र, आज हामीले जति पनि परमेश्वरको वचनबाट कुराकानी गर्यौं, परमेश्वरले तपाईलाई आशिष दिउन्। यो वचनद्वारा तपाईले आशिष पाउनुभयो र आउने समयमा पनि परमेश्वरले तपाईलाई प्रशस्त तपाई र तपाईको परिवारलाई आशिष दिउन्।